आज मिति 2082 साल भदौको 31 गते मङ्गलबार। आजको मेषदेखि मीनसम्मका 12 राशिका लागि राशिफल, पञ्चाङ्ग, आजको पञ्चाङ्ग खण्ड, आजको राहु कालादिको समय, मङ्गलाचरणको श्लोक, हजुरको दिन सुखमय होस् भनेर कुन भगवानलाई स्मरण गर्ने, मेषदेखि मीनसम्मका 12 राशिका लागि शुभ अङ्क, शुभ कलर र के गर्नुपर्दछ उपाय, भगवानलाई कुन भगवानलाई स्मरण गर्नुपर्छ, सम्पूर्ण कुराको जानकारी लिएर सदाझैँ आज पनि म ज्योतिष पण्डित जीवन नेउपाने यहाँहरूबीच उपस्थित भइसकेको छु। आउनुहोस्, मङ्गलाचरणको श्लोकलाई गाउँदै गाउँदै आजको पञ्चाङ्ग खण्डलाई हामीले श्रवण गर्नेछौँ। नबुझे पनि पञ्चाङ्ग खण्ड श्रवण गर्नाले दैनिक रूपमा हजुरहरूको शुभ हुने र भगवानले अनेक प्रकारका गङ्गादीमा गएर स्नान गरेको पुण्य मिल्ने भएको कारणले गर्दाखेरि हजुरहरूले दिनकै पञ्चाङ्ग खण्ड पनि श्रवण गर्दै आइरहनु भएको छ। आउनुहोस्, एउटा मङ्गलाचरणका श्लोक गाउँदै हामी आजको पञ्चाङ्ग खण्डलाई शुभारम्भ गर्नेछौँ। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। आज मिति 2082 साल भदौको 31 गते, ईस्वी सन् 2025 सेप्टेम्बर 16 तारिक, शक सम्वत 1947, नेपाल सम्वत 1145, सिद्धार्थी नाम गरेको संवत्सर, भगवान सूर्यनारायण दक्षिणायन, वर्षा ऋतु रहेको छ भने मङ्गलबार आश्विन कृष्ण पक्षको दशमी तिथि रहेको छ। आर्द्रा नक्षत्र, व्यतिपात नाम गरेको योग, वणिज नाम गरेको करण, चन्द्रमा मिथुन राशिमा हुनुहुन्छ भने आनन्दादि योग अन्तर्गत आज चर नाम गरेको योग रहेको छ। 12 घडी 16 पला दिनमान रहेको छ। सूर्योदय 5:50 हुनेछ। सूर्यास्त 18:06 हुनेछ। आज भद्रा रहेको छ 15:33 देखि 26:43 सम्म। आज हजुरहरूले सोह्र श्राद्ध अन्तर्गत दशमी तिथिको श्राद्ध गर्न सक्नुहुनेछ। भाद्र मसान्त आज रहेको छ। सिंह राशिमा सूर्य, कन्या राशिमा मङ्गल, मिथुन राशिमा बृहस्पति, मीन राशिमा शनिदेव गोचर गर्दै हुनुहुन्छ। र त हामीले मेषदेखि मीनसम्मको अब राशिफल खण्ड श्रवण गर्नेछौँ र आजको लागि शुभ अङ्क, शुभ कलर, कुन भगवानको उपासना गर्नुपर्छ, सम्पूर्ण कुराको जानकारी पनि हामीले दिनेछौँ र अन्तिममा राहु कालादिको समयको जानकारी पनि दिनेछौँ। सुरु गरौँ ढिला नगरिकन आजको राशिफल खण्ड।
एरिस मेष राशि,
अध्ययनको क्षेत्रमा भने आज तपाईँको असफलता प्राप्त हुने देखिएको छ। केही मेहनत गर्नुपर्ने देखिन्छ। विदेशमा हुनुहुन्छ भने आजको दिन तपाईँहरूका लागि राम्रै व्यतीत हुनेछ। स्वास्थ्य स्थिति सामान्य रहनेछ। आजको लागि तपाईँको भाग्य उदय हुने दिनका रूपमा पनि आज हेर्न सकिन्छ। सामान्यतया तपाईँले विचार गर्नुभएको, सोच्नुभएका कार्यहरूभन्दा पनि राम्रा कार्यहरू तपाईँले आज सम्पन्न गर्न सक्नुहुनेछ।
टरस वृष राशि,
वृष राशिका लागि भने आजको दिन अत्यन्तै सुखमय व्यतीत हुने देखिन्छ। तपाईँले अवसरहरू प्राप्त गर्नुहुनेछ। विशेष गरेर दाम्पत्य सुख राम्रो मिल्नेछ। सामाजिक मान प्रतिष्ठा पनि तपाईँको आज मिल्नेछ। यात्राहरू गर्दै हुनुहुन्छ भने चाहिँ केही सतर्कता अपनाउनु पर्नेछ। आज समग्र राम्रो होस् भन्नका लागि चाहिँ तपाईँले भगवती लक्ष्मीलाई स्मरण गर्दै दिनको सुरुवात गर्नुभयो भने तपाईँको आजको दिन सुखमय व्यतीत हुन सक्नेछ।
जेमिनाई मिथुन राशि,
आजको दिन मिथुन राशिका लागि व्यापारबाट विशेष लाभ लिने दिनका रूपमा रहेको देखिन्छ। कर्म क्षेत्रबाट तपाईँलाई विशेष लाभ मिल्नेछ। तपाईँ जहाँ कर्म गर्दै हुनुहुन्छ त्यहाँबाट तपाईँले अझ उन्नति प्रगति आज तपाईँले गर्न सक्नुहुनेछ। नयाँ अवसरहरू पनि तपाईँले केही प्राप्त गर्न सक्ने सम्भावनाहरू रहेको छ। स्वास्थ्य स्थिति भने सामान्य आज रहनेछ। आजको दिन समग्र राम्रो गराउनको लागि भने तपाईँले लक्ष्मीलाई नै स्मरण गरेर दिनको सुरुवात गर्दा राम्रो हुने देखिन्छ।
क्यान्सर कर्कट राशि,
आजको दिन कर्कट राशिका लागि आर्थिक लाभ हुने देखिएको छ। स्वास्थ्य स्थिति सामान्य रहनेछ। नयाँ कार्यहरू तपाईँले गर्दै हुनुहुन्छ भनेदेखि आज तपाईँले नयाँ कार्यहरू शुभारम्भ नगर्नुहोला। विशेष गरेर आय आर्जनको क्षेत्रहरू आज तपाईँको लागि अत्यन्तै राम्रो हुने देखिएको छ। तपाईँले काहीँ पनि नयाँ आयको लागि कुनै पनि कार्य गर्दै हुनुहुन्छ, व्यापार व्यवसाय बिजनेस गर्दै हुनुहुन्छ भने विशेष तपाईँले आज लाभ लिन सक्नुहुनेछ। आजको दिन समग्र राम्रो गराउनको लागि, राम्रो होस् भन्नका लागि चाहिँ भगवानको माछो यानि कि मत्स्य अवतार भगवानको मत्स्य नारायण भगवानलाई स्मरण गर्दै दिनको सुरुवात गर्नुभयो भने तपाईँको आजको दिन राम्रो हुनेछ।
लियो सिंह राशि,
आज केही खर्चमा वृद्धि हुन सक्ने सम्भावनाहरू सामान्य रहेको छ। स्वास्थ्य स्थिति भने सामान्य तपाईँको राम्रो हुँदै जानेछ। तपाईँले दीर्घकालीन केही सोच बनाएर कार्यहरू गर्दै हुनुहुन्छ भने आजको दिन तपाईँको लागि अत्यन्तै राम्रो हुन सक्छ। प्रेम सम्बन्धमा सुमधुरता आउनेछ। पारिवारिक साथ सहयोग तपाईँलाई आज मिल्नेछ। आजको दिनलाई समग्र राम्रो गराउनको लागि चाहिँ तपाईँले भगवती दुर्गालाई नै स्मरण गरेर दिनको सुरुवात गर्दा तपाईँको आजको दिन समग्रमा राम्रो हुन सक्नेछ।
भर्गो कन्या राशि,
आजको दिन कन्या राशिका लागि अत्यन्तै सौन्दर्यताले भरिपूर्ण भएको दिनका रूपमा रहेको छ। सामान्यतया भोगविलासका चिजहरू तपाईँले आज प्राप्त गर्न सक्नुहुनेछ। भौतिक पदार्थबाट तपाईँलाई विशेष लाभ आज मिल्ने देखिन्छ। तपाईँ वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने आज राम्रो रहन सक्छ र नेपालमै हुनुहुन्छ भने पनि तपाईँहरूका लागि अत्यन्तै राम्रो रहनेछ। विशेष गरेर कृषि क्षेत्र र बैङ्किङ क्षेत्रमा हुनेहरूका लागि आजको दिन अत्यन्तै राम्रो रहेको देखिन्छ। सामान्यतया आजको दिनलाई अझ राम्रो गराउनको लागि तपाईँहरूले भगवान श्री गणेशजीलाई स्मरण गर्दै दिनको सुरुवात गर्नुभयो भने तपाईँको आजको दिन अत्यन्तै राम्रो हुन सक्नेछ।
लिब्रा तुला राशि,
आजको दिन तुला राशिका जातकहरूका लागि नयाँ साथ सहयोग मिल्ने देखिन्छ। पारिवारिक साथले तपाईँको मन अझ प्रसन्न रहनेछ र विशेष गरेर आज पैतृक सम्पत्तिहरूको पनि तपाईँले विशेष केही हदसम्म जम्मा गर्न सक्नुहुनेछ र पैतृक सम्पत्तिमा केही विवादहरू थिए भने पनि ती विवादहरू पनि आज केही हदसम्म समाप्त हुने देखिन्छ। सामान्यतया तपाईँले सोच्नुभएको कार्यहरू बन्नेछन्। तपाईँको आजको दिन भोलिको प्रभाव सकारात्मक हुने देखिएको छ। समग्रमा राम्रो होस् भन्नका लागि चाहिँ तपाईँले आजको दिन भगवती लक्ष्मीलाई नै स्मरण गर्दै दिनको सुरुवात गर्नुभयो भने तपाईँको आजको दिन राम्रो हुन सक्नेछ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशिका लागि मान सम्मान बढ्नेछ, तर दिनको उत्तरार्धमा तपाईँ सामाजिक कार्यमा कार्यकर्ता हुनुहुन्छ, सामाजिक कार्यहरू गर्दै हुनुहुन्छ भने केही हदसम्म परेशानीहरू खप्नुपर्ने हुनसक्छ। स्वास्थ्य स्थितिमा केही सुधार आउनेछ। पारिवारिक जमघट तपाईँको राम्रो हुनेछ, तर खर्च भने आज बढ्ने देखिन्छ। आजको दिनलाई समग्र राम्रो गराउनको लागि तपाईँले भगवान श्री सूर्यनारायणलाई स्मरण गरेर दिनको सुरुवात गर्नुभयो भने आजको दिन तपाईँको लागि केही हदसम्म राम्रो हुन सक्नेछ।
सेजिटेरियस धनु राशि,
आजको दिन अत्यन्तै धार्मिक क्षेत्रमा मन जाने दिनका रूपमा रहेको छ। दाजुभाइसँगको सम्बन्धले तपाईँलाई अझ प्रसन्नता छाउनेछ। दिदीबहिनीहरूको सम्बन्धले तपाईँलाई अझ प्रसन्नता छाउने देखिन्छ। मातृभाव, मातृ आमाको साथ सहयोगबाट तपाईँले कुनै पनि कार्य आज शुभारम्भ गर्नुभयो, आमाको दर्शन गरेर तपाईँले कार्यमा निस्कनुभयो भने तपाईँको आजको समग्र दिन राम्रो हुनेछ। जागिरमा हुनुहुन्छ भने पनि तपाईँको पदोन्नतिका योगहरू बनिरहेका छन्। आजको दिनलाई समग्र राम्रो गराउनको लागि तपाईँले महाकाली भगवतीलाई स्मरण गर्दै दिनको सुरुवात गर्नुभयो भने तपाईँको आजको दिन राम्रो हुन सक्नेछ।
क्याप्रिकन मकर राशि,
मकर राशिका लागि भने आज केही कठिन परिस्थिति आए तापनि तपाईँले ती कठिनाइहरूलाई सामना गर्न सक्नुहुनेछ। आमाको साथ सहयोगबाट तपाईँ अगाडि बढ्नुभयो भने आजको दिन तपाईँको लागि सुखमय आनन्दमय व्यतीत हुनेछ। विशेष गरेर सञ्चित धन पनि आज तपाईँले केही हदसम्म खर्च गर्न सक्ने सम्भावनाहरू रहेको छ। दिनको उत्तरार्धमा केही सतर्कता अपनाउनु पर्नेछ। यात्राहरू गर्दै हुनुहुन्छ भने आजको दिन तपाईँले लामा यात्राहरू नगर्नुहोला। आजको दिन शिवजीलाई स्मरण गर्दै दिनको सुरुवात गर्नुभयो भने तपाईँको आजको दिन अत्यन्तै राम्रो हुनेछ।
एक्वारियस कुम्भ राशि,
आजको दिन कुम्भ राशिका लागि केही यात्रा भए तापनि परिवारमा हर्षका कार्यहरू हुनेछन्। माङ्गलिक कार्यहरू पनि सम्पन्न हुन सक्ने सम्भावनाहरू आज राम्रो देखिएको छ। तपाईँ सामाजिक क्षेत्रमा हुनुहुन्छ, सामाजिक मान प्रतिष्ठा, सामाजिक कार्यहरू गर्दै हुनुहुन्छ भने तपाईँको लागि आजको दिन राम्रो रहनेछ। समग्र राम्रो गराउनको लागि चाहिँ तपाईँले भगवान श्री सूर्यनारायणलाई स्मरण गर्दै दिनको सुरुवात गर्नुभयो भने आजको दिन तपाईँको लागि राम्रो हुन सक्नेछ।
पाइसेस मीन राशि,
मीन राशि हुनेहरूका लागि आजको दिन व्यापारी वर्ग हुनुहुन्छ भने अत्यन्तै राम्रो रहेको छ। तपाईँले ठूला लगानीहरू गरेर व्यापार आज तपाईँले गर्न सक्नुहुनेछ। व्यापारबाट राम्रो लाभ पनि तपाईँले लिन सक्नुहुनेछ। तपाईँ यदि सामाजिक क्षेत्रमा हुनुहुन्छ भने पनि राम्रै रहेको छ। अध्यापन क्षेत्रमा हुनुहुन्छ भने पनि आजको दिन तपाईँको लागि अत्यन्तै राम्रो रहेको छ। आजको दिन तपाईँले नसोच्नुभएका कार्यहरू सम्पन्न हुनेछन्। विशेष गरेर सन्तान पक्षबाट सुख तपाईँलाई आज मिल्ने देखिएको छ।
आजको दिनका लागि हामीले यो मेषदेखि मीनसम्मका 12 राशिहरूका लागि राशिफल के कस्तो रहेको छ प्रस्तुत गरिसकेका छौँ। अब हामी प्रस्तुत गर्नेछौँ आजको लागि राहुकालको समय रहेको छ 3:04बाट 4:37सम्म। त्यसैगरी आजको लागि अभिजित मुहूर्त रहेको छ 11:35बाट 12:24सम्म। तपाईँले यो राहुकालको समयमा कुनै पनि शुभ कार्य नगर्नुहोला। यो समय अवधिमा कुनै पनि प्रकारका शुभ कार्यहरू गर्नका लागि वर्जित गरिएको छ। त्यसैगरी अभिजित मुहूर्त, जसलाई शुभ मुहूर्त पनि भनिन्छ, यो समयमा तपाईँले कुनै पनि कार्यहरू गर्न सक्नुहुन्छ। तपाईँ आज औषधिसँग सम्बन्धित कार्यहरू गर्दै हुनुहुन्छ, सर्जनसँग शल्यक्रियासँग सम्बन्धित कार्यहरू गर्दै हुनुहुन्छ, प्राविधिक कार्यहरूमा तपाईँ संलग्न हुनुहुन्छ भने तपाईँको लागि आजको दिन राम्रो रहन सक्छ। अचल सम्पत्तिको कारोबार पनि तपाईँको लागि आज राम्रो रहनेछ। निर्माण कार्यहरूसँग सम्बन्धित कार्यहरू गर्दै हुनुहुन्छ भने पनि तपाईँका लागि आजको दिन राम्रो रहन सक्छ। र तपाईँ यदि आज उत्तर दिशातर्फको यात्राहरू, लामा दूरीका यात्राहरू गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ आज तपाईँले यात्रा गर्नका लागि केही अशुभ मानिएका कारणले गर्दाखेरि नगर्नुहोला। अध्ययन अध्यापनको क्षेत्रमा कानुनसँग सम्बन्धित कार्यहरू गर्नेहरूका लागि पनि आजको दिन ठुला निर्णयहरू लिनुपर्ने सम्भावना रहेको कारणले गर्दाखेरि आज त्यस्ता ठुला निर्णयहरू केही पनि नलिनुहोला भन्दै आजको दिन यहाँहरू सबैको सुखमय व्यतीत होस् भन्ने भगवानसँग प्रार्थना गर्दै हामीले दैनिक राशिफल अन्तर्गत राशिफल, पञ्चाङ्ग, राहुकाल आदिको सम्पूर्ण ज्ञान प्रदान गर्दै आइरहेका छौँ। हजुरहरू पक्कै पनि नयाँ हुनुहुन्छ भने हामीसँग जोडिनुहोला। हाम्रो सानो परिवारमा यहाँहरू सबैजना जोडिएर हरेक दिन दैनिक राशिफल पञ्चाङ्ग श्रवण गर्न सक्नुहुनेछ भने मयूर टेलिभिजनका माध्यमबाट हामीलाई प्रत्यक्ष रूपमा राशिफल खण्ड प्रत्येक दिन यसै समयमा यहाँहरूले श्रवण गर्न सक्नुहुनेछ भन्दै म पुनः भोलि पनि राशिफल पञ्चाङ्ग लिएर यहाँहरूबीच उपस्थित हुने बाचाको साथमा बिदा माग्दछु। यहाँहरू सबैको आजको दिन सुखमय व्यतीत होस्। आफ्नो जन्मकुण्डली आदि हेराउन चाहनुहुन्छ भने पनि यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। जय शम्भो, हर हर महादेव।